North Atlantic Treaty Organization NATO सन् 1949मा गठन गरिएको एक सैन्य संगठन हो, जसमा अमेरिका, क्यानाडा, फ्रान्स लगायत युरोपका 30 शक्तिशाली राष्ट्र सदस्य छन्। यस संस्थाको मूल सिद्धान्त भनेको कुनै एक नेटो सदस्य राष्ट्रमाथि आक्रमण भयो भने बाँकी राष्ट्रले पनि त्यस राष्ट्रलाई सैन्य सहयोग गर्नु हो। यसको मूल उद्देश्य दोस्रो विश्वयुद्धपछि युरोपमा रुसको विस्तारलाई रोक्नु थियो, अर्थात् त्यति बेलाको सोभियत सङ्घ। सन् 1991मा सोभियत सङ्घको विघटन भयो र नेटो भने अहिलेसम्म सक्रिय रूपमा रहेको छ। रुस र युक्रेनको युद्ध पनि यही नेटोले गर्दा हो भन्दा फरक पर्दैन। युक्रेन एक भूतपूर्व सोभियत सङ्घको हिस्सा हो, जुन एकातर्फ रुस र अर्कोतर्फ युरोपेली देशहरूसँग जोडिएको छ। युक्रेन एक स्वतन्त्र देश भए पनि रुसले यसलाई आफ्नो हिस्सा ठान्दै आएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन रुसको एक हिस्सा भएको बताएका छन्, तर युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्की युरोपेली सङ्घ र नेटोको हिस्सा बन्न खोजिरहेका छन्। युक्रेन हाल नेटोको सदस्य नभए पनि सहयोगीको रूपमा रहेको छ। यसको अर्थ युक्रेनलाई भविष्यमा नेटोको सदस्य हुन अवरोध हुने छैन, तर रुसलाई भने यो कुरा चित्त बुझेको छैन। यसैको फलस्वरूप रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। द्वन्द्वग्रस्त मुलुक रुस र युक्रेनमा नजान सरकारले पटक पटक आग्रह गर्दै आइरहेको भए पनि नेपालीहरू पर्यटक भिसामा दुबई र छिमेकी मुलुक भारत भएर रुसी सेनामा भर्ना हुन जाने क्रम रोकिएको छैन। रुसलाई परराष्ट्र मन्त्रालयले नेपाली नागरिकलाई सेनामा भर्ना नलिन आग्रह गरेको थियो। परराष्ट्रले रुसलाई आग्रह गरे पनि नेपालीहरू सो ठाउँमा जाने क्रम रोकिएको छैन। साथै यसअघि मृत्यु भएका नेपालीहरूको शव समेत रुसले नेपाल पठाउन अस्वीकार गर्दै आएको छ। पुस 4 गतेको विज्ञप्तिमा पनि रुसी सेनामा भर्ना भई मृत्यु भएका नेपाली नागरिकको शव यथाशीघ्र नेपाल पठाउन, घाइते लगायत पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन पुनः अनुरोध गरिएको थियो। रुस युक्रेन युद्धमा हालसम्म मृत्यु हुने नेपालीको संख्या 10 पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हालसम्म नेपालीहरू कति संख्यामा रुस र युक्रेनको सैनिकमा भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क छैन। तर हाल नेपालीहरू रोजगारीको सिलसिलामा दुवै मुलुकमा पुगेर सैनिकमा भर्ना हुने क्रम बढिरहेको छ। सरकारले श्रम गन्तव्य नतोकेको र द्वन्द्वग्रस्त मुलुकमा नजान आग्रह गरे पनि माओवादीका पूर्व लडाकु, पूर्व सुरक्षाकर्मीहरू रोजगारीको लागि सो क्षेत्रमा गइरहेको जानकारी आइरहेका छन्। रुसी सेनामा भाडाका सैनिक बढ्नुमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विदेशीका लागि ल्याएको आकर्षक योजनाले हो। सन् 2022 सेप्टेम्बर अन्तिम साता रुसी सदन स्टेट डुमाले एक विधेयक पारित गर्यो। त्यस विधेयकले एक वर्ष रुसी सेना, रुसी फौजी वा अन्य सेवामा आबद्धलाई सैनिक क्षेत्रमा सहभागी भएको एक वर्षमै रुसी नागरिकता दिने सहज प्रावधान ल्यायो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 16 मे 2023मा त्यो विधेयक प्रमाणीकरण गरेका थिए। त्यससँगै विधेयक ऐन बनेको छ। विधेयकको प्रमाणीकरणसँगै रुसी फौजमा एक वर्ष काम गरेका जुनसुकै मुलुकका युवासँगै उनीहरूका श्रीमान श्रीमती वा परिवारका सदस्यले सहज रूपमा रुसी नागरिकता लिन पाउनेछन्। रुसी फौजमा सहज प्रवेश र नागरिकता पाउने आकर्षक प्रावधानले गर्दा धेरै नेपाली रुसी सेनामा आकर्षित भएका छन्। त्यस सँगसँगै आकर्षक तलब सुविधाको कारणले पनि धेरै पैसा कमाउने प्रलोभनमा परी नेपालीहरू रुसी सेनामा भर्ती हुने गरेको पाइएको छ। आफू सैन्य प्रशिक्षणमा रहेको बताउने एकजनाका अनुसार उनको सम्झौता पत्रमा तालिम सकिएपछि मासिक 1,95,000 रुबल पारिश्रमिक दिइने तोकिएको छ। मासिक 3 लाख भन्दा बढी नेपाली रुपैयाँ तलब एक वर्षको सम्झौता पुरा भए पछाडि रुसी पासपोर्ट र परिवार नै त्यहाँ ल्याउन पाइने भनिएको छ रे। 8-9 लाख खर्च गरी रुस पुगेर रुसी सेनामा भर्ना भई करिब 3 महिना बसेर फेरि दलाललाई पैसा दिएर नेपाल फर्किएका खोटाङ दिक्तेलका 31 वर्षीय सुमन राई आफ्नो भोगाई यसरी बताउँछन्।
भनौँ न कुकुरको जिन्दगी भन्दा पनि खतम जिन्दगी छ क्या त्यहाँनिर। हाम्रो सेक्सन छुट्याउँदो रहेछ कि, त्यसरी हामी सबै छारियो। सँगैको साथीहरू पनि कहाँ कहाँ पुग्यो पुग्यो, लास्टमा अब म एक्लै भएँ भनौँ न। म जाँदा जाँदा त साथी थियो, पछि फर्किँदा पनि एक्लै नै फर्केँ। म जस्तो पीडा धेरै छौँ त्यहाँ नेपालीहरू, उनीहरूलाई अब गाह्रो छ। म त अब भने नि पैसाले पनि गर्दा म आएँ, सायद पैसा नभए म यहाँ पनि नआउने हो। अब हामीलाई नेपाली नै अगाडि पठाउने रहेछ।
उनीहरू त पछाडि हुन्छ। हाम्रो नेपालीले अब एट्याक गर्नु सकेन र अगाडि बढ्नु सकेन भने त्यो जहाँ मऱ्यो त्यहीँ सकियो। अब घटना हामीलाई बाइचान्स गोली लागिहाल्यो भने घाइते भइहाल्यो, पछि हामीले अब अगाडि बढ्नु सकेन भने चाहिँ उनीहरू चाहिँ ज्यान बचाउनुको लागि उनीहरूसँग गाडीहरू हुन्छ अलरेडी है, उनीहरू चाहिँ गाडी लिएर पछाडि नै फर्किन्छ के। हामी चाहिँ जहाँनिर जे भयो त्यहीँ छोडिदिन्छ हामीलाई चाहिँ, कुनै उद्धार पनि छैन के। अब खाना कसैले एक हप्तासम्म पानी पिउनु नपाएर आइसलाई चाहिँ पकालेर त्यसरी पनि खाएर बसेका छौँ कि। उहाँ बस्नेहरूलाई थाहा छ र मैले पनि ट्रेनिङमा भोगेर आएको छु।
भोग्नुभयो अलिअलि।
ठाउँमा छ
पैसा दिने मान्छे भयो भने चाहिँ फर्किनु सम्भव छ?
अहिले छैन, अहिले अब छैन।
अरूहरू पनि के के हो?
अब सबैको नेपालीको पासपोर्ट सब खोसेर राखिदिइसकेको छ। अब आउँछु भन्दा पनि आउनु सक्दैन। हामीले त्यहाँको भाषा पनि बुझ्दैन थियो, कहाँ लाग्थ्यो, कुन संसारमा लान्थ्यो, हामी त अन्दाज हुन्छ क्या।
केही थाहा हुँदैन।
त्यही नर्मली छ, म्याजिङ चेन्ज गर्ने, अब स्प्रिङहरू के भयो भने खोल्ने सिक्ने केही छैन। त्यो म्याजिङ पढाउनु अब त्यही एउटा निशान हेर्ने हो, हान्ने हो।
त्यस्तै रुस युक्रेन युद्धमा रुसी सेनामा भर्ना भई युद्धमा मृत्युवरण गरेका धादिङका पूर्णबहादुर गुरुङको लास नेपाल ल्याउन सकेको अवस्था छैन। आफ्नो भाइको लास नआएपछि फोटोलाई नै दाह संस्कार गरी काजक्रिया गरेको मृतक पूर्णबहादुर गुरुङका दाई श्यामबहादुर गुरुङले बताएका छन्। साथै भाइको लास नेपाल फर्काउन सरकारलाई अनुरोध समेत गरेका छन्।
गएको 4 दिनपछि चाहिँ उहाँको साथीले, आफ्नै साथीले डेड माइनले उडाइदियो, डेड भयो भनेर चाहिँ एउटा भिडियो पठाएको थियो हामीलाई। अनि डेड बडी आउँदैन होला भनेर हामीले चाहिँ दाह संस्कार पनि गरिसक्यौँ भाइको है। होइन, हामीले नजा भनेको सबैले रोक्यो हामीले, ऊ आफै अब जान्छु भनेर चाहिँ गएको हो। अनि हामीले चाहिँ दाह संस्कार पनि गरिसक्यो है। हाम्रो दाह संस्कार चाहिँ यसरी हुन्छ है। उहाँ चाहिँ दाह संस्कार सबै गरिसक्यो होइन। 3 दिनमा परम्परा अनुसार हुन्छ हाम्रो, फोटोले नै गरेको हो होइन। हजुर, फोटोले दाह संस्कार यसरी गरिसक्यो।
त्यस्तै रुसी सेनामा भर्ना भई 2 महिनादेखि श्रीमान सम्पर्कविहीन भइसके पछाडि आफ्नो श्रीमान खोजिदिन 3 वर्षीय छोरालाई साथमा लिएर टिना घिमिरेले दुखेसो पोखेकी छिन्।
त्यहाँ पुगिसकेपछि चाहिँ राम्रो छैन नै भन्नुभयो। उहाँ पुगिसकेपछि राम्रो रहेन रहेछ, के गर्ने भन्नुभयो। अनि मैले मिल्छ भने फर्केर आउने भनेर भने। उहाँ पुगिसकेपछि उहाँले अनि म फर्किन्छु भनेर फर्किँदाखेरि फेरि 5 दिनको दिन समातेर लग्यो। उसले टिना म निस्केको थियो, म निस्केको तर मलाई निक्लिनु पाएन, मलाई ठ्याक्कै उसमा बोर्डरमा समायो, मलाई 5 दिनको दिन मलाई यहीँ लिएर राख्यो, न जेल जान्छस् भनेको छ, तर के हुन्छ मलाई थाहा छैन, अब टेन्सन नगर, जे भए पनि हुन्छ भन्नुभयो। सबै अब आधी उधी धेरै नै मान्छे मऱ्यो भनेको मात्रै सुन्छ, कोही हातखुट्टै छैन भनेको मात्रै सुन्छ भनेर चाहिँ भाग्छु भन्नुभएको उहाँ। यस्तोमा चाहिँ उहाँको चोटै थियो, मैले देखेँ नै, बाबु यहाँ बस्नु, चोट थियो। अनि तपाईँलाई कुट्यो हो भनेको अँ भन्नुभयो, त सबै कुरा धेरै बोल्न पाइएन।
रुसी सेनामा भर्ती भएका केही नेपालीहरूले रुसी सेनामा भर्ती नहुन साथै रुस नआउन समेत आग्रह गरेका छन्। यसरी आकर्षक तलब सुविधा र रुसी नागरिक बन्न पाउने प्रलोभनमा परी युद्धग्रस्त देश हो भन्ने जान्दा जान्दै पनि आफ्नो ज्यानको बाजी लगाएर रुसी सेनामा भर्ती हुन जाने नेपालीहरूलाई रोक्न नसक्ने हो भने अझै कति नेपालीहरूको अकालमा मृत्यु हुने हो या कतिको अङ्गभङ्ग हुने हो त्यसको यकिन गर्न सक्ने अवस्था छैन। तसर्थ सबै गम्भीर भई सचेत रहनु आवश्यक छ।
तपाईँ यहाँबाट जाँदाखेरि कहाँ कहाँ हुँदै जानुभयो त्यहाँ रुससम्म पुग्दाखेरि चाहिँ?
म यहाँबाट दुबईबाट मस्कट डाइरेक्ट गएँ। पछि गएको लटमा चाहिँ तपाईँको नयाँ भर्ती खुलेको थियो, उहाँहरू चाहिँ तपाईँको दिल्ली अनि तपाईँको यो आइदरभाइजर भन्ने ठाउँ कता कताबाट आउनु भएको रहेछ। म नेपाल आउँदाखेरि चाहिँ मस्कटबाट बाकु अजरबैजान भन्ने ठाउँमा गएँ। त्यहाँ 4 घन्टा 6 घन्टै भनौँ न प्लेनमा। त्यसपछि दिल्ली, दिल्लीबाट चाहिँ नेपाल आएको। लगभग 3 लाख रुपियाँ जति खर्च गरेर नेपाल आएँ।
आउन चाहिँ कसरी सफल हुनुभयो त्यहाँ?
त मेरो एकजना साथी थियो, सायद अब मेरो भगवान् नै भन्छु, अलरेडी तपाईँको 4 वर्ष चाहिँ काम गरेको रहेछ रुसमै। ऊ वर्किङ भिसामा रहेछ ऊ पनि, अनि त्यहाँ भर्ती भएर रहेछ। हामीले त भाषा नबुझ्ने, अब त्यहाँको हाम्रो ग्रुपको रुसीहरूले चाहिँ अब उनीहरूको भाषामा नानाथरी हामीलाई गाली गर्ने, हरेक भन्ने, तिमीहरू मर्नु आएको भन्ने अरे, तिमीहरू मर्छौ भन्ने अरे। पछि उसले भन्थ्यो मलाई, यिनीहरूले त यस्तो यस्तो शब्द गर्छ, हामी नबसौँ भागौँ भन्यो। हामीलाई चाहिँ 8 घन्टा लाग्थ्यो एयरपोर्ट जानु, मस्कट जानु। त्यहाँबाट साथीले नै भाषा बोल्थ्यो, अनि उसले भाषामा के के बोल्यो, कता कताबाट गाडी मिलायो। राति हामी 9 बजी भागेको। अब वर्दी लगाएको थियौँ, वर्दी चाहिँ अब भित्र एक सौवटा लुगा लगाएको थियौँ, 3जना भागेको साथीले।
तपाईँ कतिजना जानुभएको, कतिजना?
यहाँबाट जाँदा मेरो ग्रुपमा जाँदाखेरि त लगभग हामी 8जना थियौँ, तर एकजना सङ्घसभाको साथीले चाहिँ उसले हतार गर्यो, हामी दुईजना गयौँ, तर उनीहरूलाई 2 दिनको पछि ल्यायो, तर क्याम्प हाम्रो एउटै हो। पछि भर्ती हुँदा पनि हामी सँगसँगै थियौँ उहाँ पनि। अब पछि त अब त्यही हो, हाम्रो छुटाउँछ त्यहाँ हाम्रो अब 5 ग्रुप 8 ग्रुप, हामी अब हाम्रो नेपालीको कसैको बममा बम बिछाउने, कसैको तपाईँको अब खल्टा खन्ने, कसैको अब के भन्छ ट्याङ्क हुन्छ नि ठुल्ठुलो ट्याङ्क, अब अलिक ठुल्ठुलो मान्छेलाई त्यो ठुलै हुन्छ, त्यो उचाल्नु सक्ने तिनीहरूलाई त्यस्तो हुन्छ। मिसिन गनमा अब हालिदिन्छ, अब हेरेर हुन्छ हाम्रो सेक्सन छुटाउँदो रहेछ कि। त्यसरी हामी सबै छारियो, सँगैको साथीहरू पनि कहाँ कहाँ पुग्यो पुग्यो, लास्टमा अब म एक्लै भएँ भनौँ न। म जाँदा जाँदा त साथी थियो, पछि फर्किँदा पनि एक्लै नै फर्केँ।